भारतीय जनता पार्टी चाहिँ यस्तो पार्टी हो कि जहाँ चाहिँ जो राम्रो काम गर्छ अथवा राम्रो काम गर्ने छ उसलाई मौका दिन्छ। भारतीय जनता पार्टीले नयाँ पुरानो भनिरहँदैन। हाम्रो चाहिँ कार्यकर्तामा नयाँ पुरानो भन्ने चाहिँ हाम्रो त जन्मजात अध्यक्ष हुने पार्टीहरू छ यहाँ त, लोकल पार्टीहरू। अब त्यो चाहिँ सकिएको, अब यहाँ त्यो लोक जन्मजात अध्यक्ष भएर बस्छु, जन्मजात म चेयरपर्सन हुन्छु, त्यो हटेर चाहिँ अब यो चाहिँ पुरापुरी डेमोक्रेटिक प्रजा होइन र, एकदम प्रजाकै राज हुनु पऱ्यो नि त। अब यो चाहिँ पक्का पक्की डेमोक्रेटिक फर्ममा अब कार्य सुरु भएछ। यो परिवर्तनको लहर, अब जहिले परिवर्तनको लहर, नयाँ सोच के के भन्ने आइरहन्थ्यो, त्यस्तो थिएन। अब भाजपाको सरकारमा चाहिँ होइन, भारतीय जनता पार्टीको नेतृत्वमा, अनुपजीले भने जस्तै युवा सांसदको नेतृत्वमा, हाम्रा अध्यक्षहरूको नेतृत्वमा, सञ्जीव लामाजीको नेतृत्वमा अब चाहिँ पहाडले पनि परिवर्तनको ठाउँ बाटो अब रोजिसकेको छ। त्यही परिवर्तनको एउटा उदाहरण चाहिँ आजको यो खरसाङमा जुन चाहिँ पञ्चायत समिति बनियो, बोर्ड बनियो, हामीले जबरजस्ती गरेको पनि होइन, उहाँहरू स्वेच्छाले आउनु भएको, मन पराएर आउनु भएर यो अहिले गठन भएको छ बोर्ड। र म सबैलाई बधाई दिन्छु। Thank you.
चाहिँ सुकुना पानीघट्टा मण्डलमा पर्छु र मेरो पिएस चाहिँ 14 हो र मेरो नाम अरुणा छेत्री प्रधान हो र हामी पहिल्यैदेखि हामीहरू बिजेपीमै थियौँ। अन्त अहिले अब जस्तो हाम्रो सरकार पल्ट्यो, हाम्रो पनि आफ्नो सत्ता परिवर्तन भयो होइन, त्यसरी नै हाम्रो पनि अब आज चाहिँ हाम्रो पनि बोर्ड पूर्ण रूपले बिजेपीको भयो, बिजेपीको बोर्ड गठन भयो। अब फर्दर त हामीले पहिला त केही पनि कामहरू पाएको थिएन, एउटा पनि काम पाइनँ। 3 वर्षसम्म जनताको सेवा गर्नु आएको हामी, जनताले नै उठाउनु भएको, जनताको सेवा गर्नु आएको, जनताको प्रतिनिधि हो हामी। तर हामीले काम गर्नु मौका पाएको थिएन जनतालाई। जनताको क्वेसन्स हुन्थ्यो, तपाईँलाई समिति बनाएर के पायो, हामीलाई कामै दिँदैन थियो। तर हामी चाहिँ हाम्रो कर्म हामीले राम्रो गरेको हुनुपर्दो रहेछ र कर्मको फल हो यो आज। र हामी त्यति बेला पनि हामीले सत्ता थिएन, हामीलाई दिएन, हामीलाई काम दिएन भनेर हताश भएर हामी कतै गएन र आज हामी सत्ता पाएर पनि हामी मात्तिँदिनँ र हामी जनताको लागि आएको र अबको जति पनि हाम्रो टेन्योर छ त्यसको त्यो भरि हामी जनताकै सेवा गर्छौँ। जनताको जे जति डिमान्डहरू छ हामी एकदमै फुलफिल गर्ने कोसिस गर्छौँ पूर्ण रूपले। मेरो नाम अरुणा छेत्री प्रधान।
मेरो नाम स्नेहा बरदेवा, म पञ्चायत समिति 18 घाइबारी 2 जिपीबाट। र आज जुन चाहिँ हाम्रो पञ्चायत समिति नयाँ गठन भएको छ है, त्यसमा चाहिँ म एकदम श्रेय चाहिँ हाम्रो अरुणा आन्टीलाई दिन चाहन्छु, किनकि उहाँले एकदम ठुलो सेक्रिफाइस दिनुभएको छ है। आज चाहिँ हेर्दाखेरि निड टु निड थियो दुईवटा कम्पिटिसन, हाम्रोबाट 16 जना थियो, उहाँहरूकोबाट 15 जना थियो है। तर ओपन ब्यालेट भोट सिस्टम हुँदाखेरि चाहिँ अब हामीले जित्यौँ र उहाँले, हाम्रो आन्टीले भन्नुभएको जस्तै, हामीले 5 वर्षको टेन्योर सम्म हो हाम्रो र 3 वर्षभित्र हामीले केही पनि काम गरिनँ जब सत्तामा टिएमसी सरकार हुन्थ्यो है। तर अब हाम्रो मौका आएको छ भनौँ है, अब यो 2 वर्षभित्र चाहिँ अब हामीले आफ्नो ठाउँको लागि, आफ्नो गाउँको लागि के राम्रो काम गर्नेछु भनेर अब हामी अगाडि बढ्दैछु। र अर्को कुरा, उहाँले हामीलाई, हाम्रो उहाँ पहिला अपोजिसन लिडर पनि हुनुहुन्थ्यो हाम्रो बिजेपीबाट है, र हामी पाँचजना थिए। यो जुन चाहिँ नयाँ बोर्ड फर्मेसन भयो, उहाँहरू उताबाट आउनुभयो र अब हामी सबैजना पहिलाको पार्टीले जस्तो काम गर्नुभयो त्यस्तो काम चाहिँ नगरेर अब हामी चाहिँ सबैजना मिलेर ट्रान्सपेरेन्ट भएर है, अगाडि कस्तो कस्तो सहुलियतहरू आउँछ जनतालाई पुऱ्याइदिएर, किनकि पहिला पहिला को टाइममा प्रोग्रामहरू के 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 हुँदाखेरि सहुलियत पब्लिकले पाएको थिएन। हामी पनि पब्लिक रिप्रेजेन्टेटिभ भएर हामीले पनि आफ्नो काम राम्रोसँगले गर्नु पाएकै थिएन, किनकि हामीलाई एउटा अपोजिसनको नाताले उहाँले हामीलाई मजाले गर्नु पनि हुँदैन थियो। अब हामी खालि अफिस जानु र आउनु मात्रै हुन्थ्यो है। तर अब आज हाम्रो साँच्ची नै दिन आएको छ है, र आउने दिनमा चाहिँ हामी एकदमै सम्पूर्ण रूपले मिलेर राम्रोसँगले चाहिँ यो 2 वर्ष चाहिँ काम गर्नेछौँ। धन्यवाद।
नमस्कार। आमामा, अलिकता पड्काउन हौ। हुन्छ। है, यिनीहरूले अलिकता पड्काउन हौ। ल, सबभन्दा पहिला त मिडियाका सबै साथीहरूलाई म धन्यवाद दिन्छु है, अभिवादन जनाउँछु आइरहनु भएको छ। आज हाम्रो यो खरसाङमा पञ्चायत समिति, खरसाङ पञ्चायत समितिको आज बोर्ड गठन थियो होइन। यहाँको पहिलाको जुन चाहिँ समिति थियो, बोर्ड थियो, बोर्डका सभापतिले रेजिग्नेसन दिएपछि होइन, र त्योभन्दा अगाडि नै हामीले नो कन्फिडेन्स मोसनको त्यो अपिल हालेको थियौँ र त्यसको बावजुद आज चाहिँ यो बोर्ड गठन थियो, फ्लोर टेस्ट थियो। फ्लोर टेस्ट भएर आज भाजपाको बोर्ड गठन भएको छ र भाजपाबाट विकास थापा सिटोङ 3 जिपीको सदस्य, उहाँलाई चाहिँ अहिले हामीले सभापति नयाँ बोर्डको, भारतीय जनता पार्टीको अन्डरको नयाँ बोर्डको समिति गठन गरेको छ। 16 जना सदस्यहरूले चाहिँ 31 जनामा 16 जना सदस्यहरूले हाम्रो, हजुर, 31मा 16 जना सदस्यले हाम्रो पक्षमा मत दिएका छन् र हामीसित उहाँहरू समर्थन आउनुभएको छ र भाजपाको अहिले 16 जना समिति सदस्य हामीसित छ। विगतमा हाम्रो भाजपाको 5 जना हो र हामी अहिले भाजपा समर्थित, अन्य चाहिँ अन्य पार्टीबाट आएकै नै हो, तर अहिले चाहिँ भाजपामा समर्थन गरेर उनीहरू भाजपाकै सदस्य भएको छ अहिले चाहिँ। मेरो निरज थापा, अहिले वर्तमानमा सचिव जिल्ला समिति भारतीय जनता पार्टी र अहिले खरसाङ ब्लक कमिटीको कन्भेनर पनि छु। यहाँ अनुपजी हुनुहुन्छ, अनुपजी केही कुरा?
हजुर, नमस्कार। विशेष हाम्रो राजनीतिक यात्रा अघिबाट नै हामीले भनिरहेको छौँ अब पालि युवाको, अनि युवाहरूको नेतृत्व भए पश्चात दार्जिलिङ पहाडले एउटा युवा सांसद श्रीमान राजु विष्टज्यू पाए पश्चात, दार्जिलिङले युवा नेता श्री सञ्जीव लामाज्यू पाए पश्चात अहिले उहाँहरूप्रति मान्छेको विश्वास बढ्दै गरेको हो। अनि उहाँहरूलाई हेरेर जनमानसले निस्वार्थ भावनामा अघि आइरहेको अवस्थामा आज पञ्चायत समिति, खरसाङ पञ्चायत समितिलाई पूर्ण रूपमा भागोप्रमा समावेश चाहिँ अब हाम्रो जोर जबरजस्तीले होइन, हामीले कसैलाई पनि कुनै पनि प्रकारको करकाप नगरेर हामी आफै नै अब भाजपा अर्थात् युवा सांसदलाई हामीले हात दरिलो पार्नुपर्छ, किनभने भाजपा अर्थात् युवा सांसदको नेतृत्वमा, सञ्जीव लामाजीको नेतृत्वमा पहाडले केही पाउने सम्भावना देख्दाखेरि हामी किन टाढिने, हामी किन बाहिर बस्ने भन्ने उद्देश्यमा युवाहरूको हातलाई दरिलो पार्न आज खरसाङ पञ्चायत समितिले पनि साथ दिएर पूर्ण रूपमा हामी आज बहुमतको साथ हामीले बोर्ड गठन गर्न सफल भएका छौँ। यसको निम्ति 16 जना पञ्चायत समिति सदस्यहरूलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ र युवाहरूको पालि अब पहाडमा देख्दै गरेको अवस्थामा, बढ्दै गरेको अवस्थामा युवा नेतृत्व देख्नुहुन्छ, युवा सांसद देख्नुहुन्छ, युवाहरूको पालो पहाडमा आइसकेको छ। भ्रष्टाचार, त्यो भाइ भतिजावाद, आफ्नो मात्रै चेप्ने, घर परिवार मात्रै चलाउने विचारदेखि पहाड माथि उठेको हामीलाई आभास भइरहेछ। अब पालि जनताको र अब पालि युवाको भन्दै सम्पूर्ण आज यहाँ भाजपाको यो पञ्चायत समिति गठन भएकोमा युवाहरूको पालि सुनिश्चित भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद। एउटा म बार बार भन्ने गर्छु, कर्म राम्रो गऱ्यो भने इनाम पाइन्छ। मान्छेले जति धन कमाउनुहोस् त्यो धनले तपाईँलाई जुनीभर साथ दिँदैन। साथीभाइ सम्बन्धले नै तपाईँको मर्ने बेलासम्म अन्तिम कर्मसम्म दिन्छ, तर तपाईँको कर्मले जुनीभर तपाईँलाई साथ दिन्छ। तपाईँ मरेर जाँदाखेरि पनि त्यो कर्मले तपाईँको नामलाई बोकिरहेको हुन्छ। र आज हाम्रो पञ्चायत समितिमा जो चेयरपर्सन चुनिनु भयो, उहाँको असल कर्म थियो। उहाँले सोचेको पनि थिएन उहाँ चेयरम्यान हुन्छ भनेर, तर उहाँको कर्मले गर्दा आज उहाँ इनाम पाएको छ। अनि सोझोसँग राजनीतिमा अब भाजपामा कार्यकर्ता गर्नुहुनेहरूलाई पनि सोझोसँग इमान्दारसँग कार्य गर्नुहोस्। दुई पैसा कमाउँछु, अब म बर्मल उठाइ गर्छु भन्ने उद्देश्य छोडेर समर्पित भएर कार्य गर्नुहोस्, तपाईँले पनि इनाम पाउनुहुन्छ। जसो आज हाम्रो खरसाङ पञ्चायत समितिले इनाम पाएको छ।
भारतीय जनता पार्टी चाहिँ यस्तो पार्टी हो कि जहाँ चाहिँ जो राम्रो काम गर्छ अथवा राम्रो काम गर्ने छ उसलाई मौका दिन्छ। भारतीय जनता पार्टीले नयाँ पुरानो भनिरहँदैन। हाम्रो चाहिँ कार्यकर्तामा नयाँ पुरानो भन्ने चाहिँ हाम्रो त जन्मजात अध्यक्ष हुने पार्टीहरू छ यहाँ त, लोकल पार्टीहरू। अब त्यो चाहिँ सकिएको, अब यहाँ त्यो लोक जन्मजात अध्यक्ष भएर बस्छु, जन्मजात म चेयरपर्सन हुन्छु, त्यो हटेर चाहिँ अब यो चाहिँ पुरापुरी डेमोक्रेटिक प्रजा होइन र, एकदम प्रजाकै राज हुनु पऱ्यो नि त। अब यो चाहिँ पक्का पक्की डेमोक्रेटिक फर्ममा अब कार्य सुरु भएछ। यो परिवर्तनको लहर अब जहिले परिवर्तनको लहर नयाँ सोच के के भन्ने आइरहन्थ्यो, त्यस्तो थिएन। अब भाजपाको सरकारमा चाहिँ होइन, भारतीय जनता पार्टीको नेतृत्वमा, अनुपजीले भने जस्तै युवा सांसदको नेतृत्वमा, हाम्रा अध्यक्षहरूको नेतृत्वमा, सञ्जीव लामाजीको नेतृत्वमा अब चाहिँ पहाडले पनि परिवर्तनको ठाउँ बाटो अब रोजिसकेको छ। त्यही परिवर्तनको एउटा उदाहरण चाहिँ आजको यो खरसाङमा जुन चाहिँ पञ्चायत समिति बनियो, बोर्ड बनियो, हामीले जबरजस्ती गरेको पनि होइन, उहाँहरू स्वेच्छाले आउनु भएको, मन पराएर आउनु भएर यो अहिले गठन भएको छ बोर्ड।
आज खरसाङ पञ्चायत।
र म सबैलाई बधाई दिन्छु। Thank you.
जी, आज हम लोग का फ्लोर टेस्ट था। जैसा कि आप जानते हैं, जो खरसाङ ब्लॉक का जो सभापति का कुर्सी था वो खाली था, तो बीडीओ साहब ने आज का दिन तय किया था जिसमें हम लोग को अपना मेजोरिटी दिखाना था। वहाँ पे हम लोग आज गए और मेजोरिटी दिखा के हमने अपना बॉडी फॉर्म किया। टोटल खरसाङ में आपका 31 पंचायत समिति मेंबर थे खरसाङ खंड में। उसमें से हम लोग ने 16 में हम लोग ने हमारा कब्जा है और 15 बीजी जो यहाँ का लोकल क्षेत्रीय पार्टी है बीजीपीएम उसका ओबीसी का कोटा था जो सभापति का सीट था, तो हमारे तरफ से विकास थापा जी जो थे उन्होंने वो सीट ग्रहण किया। उन्होंने मतलब 16 के बहुमत से इस सीट को जीता है। वो सीटों से बिलोंग करते हैं और भारतीय जनता पार्टी में है और सबका जो भी हमारे जो प्रधानमंत्री नरेंद्र मोदी जी का सपना है, सबका साथ, सबका विकास, सबका प्रयास, सबका विश्वास, तो उस राह पे वो भी चल के अपने जन भागीदारी के हिसाब से पब्लिक की सेवा करेंगे। समर्थन में हमारे 11 आए हैं और हमारे जो पंचायत समिति मेंबर थे वो पहले 5 थे, तो कुल मिला के हमारे 16 हुए थे और 16 ही वोट हम लोगों ने पाया है। और हमने अपना जो 15 थे वो विपक्ष के थे और 15 और 16 से हमने ये जीता है। जो हमारे प्रधानमंत्री मोदी जी का जो सपना है, जो हमारे बीजेपी का विचारधारा है, जो हमारी पार्टी की लीडरशिप की सोच है, अकाउंटेबिलिटी, ट्रांसपेरेंसी, उसके हिसाब से पब्लिक की सेवा करनी चाहिए। तो उस चीज़ को देख के, हमारे प्रधानमंत्री जी की छवि को देख के और जो नेशन फर्स्ट का आइडियोलॉजी लेके जो हम भारतीय जनता पार्टी के कार्यकर्ता हैं उसके परिवार को देख के हर जगह समर्थन मिला है। सिर्फ यहीं पे नहीं, आप कालिम्पोंग जाइए या दार्जिलिङ जाइए, हर क्षेत्र में पंचायत समिति और पंचायत प्रधान हम लोग का बन रहा है। तो हम लोग के जो सुशासन की जो रास्ता है, सुशासन का जो हम लोग बात करते हैं, उस चीज़ में पब्लिक का विश्वास है और पब्लिक जन अपना समर्थन दिखा रही है हमें आगे बढ़ाने के लिए।
आज तो हमारा समिति गठन हुआ है, पंचायत समिति। तो पहले तो हमारा सत्ता नहीं था, अभी हमारा सत्ता आ गया। हमारा ट्रिपल इंजन हुआ समझती हूँ मैं, क्योंकि सेंट्रल में भी बीजेपी है, स्टेट में भी बीजेपी है और हमारा खरसाङ में भी अब पंचायत समिति बीजेपी का गठन हुआ है। तो हम लोग बहुत खुश हैं। काम नहीं दिया जाता था कितना, हम लोगों ने, हम 5 लोग थे बीजेपी में उस टाइम में, हमने कितने गांव के लिए, हमारा जो गांव, हम लोग गांव से उठे हैं तो 3-4 हमारा गांव बस्ती एरिया पड़ता है, वहाँ से हम लोग बहुत काम लेके आते थे, एक भी काम नहीं मिला हमको, हम लोगों को काम ही नहीं मिला। लेकिन अब हमारा सत्ता आया है, हमारा सरकार आया है, हम लोग ऐसे नीति पहले का जैसा जो टीएमसी का जैसा नीति हम लोग फॉलो नहीं करते हैं। तो हम जितने भी हैं वो सब मिलके, हमारा जो 16 मेंबर है अभी, सब मिलके हम काम करेंगे जनता के लिए।
आज हमारा पंचायत समिति गठन हुआ 17 तारीख जुलाई को, तो हम सब बहुत खुश है। और 16 जन हुआ है हमारा पंचायत समिति मेंबर्स, तो हम मिलके काम करेंगे। जैसे वो पहले का मतलब पार्टी ने जिस तरह से हम लोगों को अपोज किया था, अपोजिसन होके भी इतना अपोज किया था कि हम लोग 5 लोग काम मांगने के लिए जाते थे, मतलब प्रपोजल देते थे, पर हमारा प्रपोजल कभी वो इम्प्लीमेंट ही नहीं होता था, खाली उन लोगों को खाली काम देता था। फिर भी हम नहीं रुके, हमने उन लोग को काम मांगा पर भी वो नहीं हुआ। पर अभी लगता है कि हमारा भी दिन आ गया। बोलते हैं ना कि अगर अच्छा कर्म करो और भरोसा करो तो एक ना एक दिन आता है, तो इसीलिए हमारा भी आ गया। अब देखिए बड़ी बड़ी बात तो नहीं कर सकती हूँ, पर जितना हो सके हमारे थ्रू से अभी जो पंचायत समिति में अभी जो डेवलपमेंट का फंड आएगा, जो जितना भी सहूलियत आएगा जनता के लिए, उस हिसाब से हम जनता का जितना हो सकता है वो अच्छे से काम करेंगे। धन्यवाद।
जो हम लोग बीजेपी में जो आए हैं, हम लोग आए हैं, जो माननीय प्रधानमंत्री नरेंद्र मोदी ने जिस हिसाब से काम कर रहे हैं देश हित में, उसी को देखकर हम लोग बीजेपी में ज्वाइन किया है। बीजेपी में ज्वाइन करके हम पब्लिक के हित में काम करने के लिए आए हैं।